भइरहेको छ। त्यस्तो अवस्थामा अब के भन्नुहुन्छ, अब विद्यार्थीमा कस्तो परीक्षा?
सबैभन्दा पहिले त मेरो सबैभन्दा ठुलो आपत्ति के छ भने सरकारले यो निर्णय गर्न जुन ढिला सुस्ती गरेको छ यसमा आपत्ति छ। तपाईँले सुन्नुभयो होला आज केही सेन्टरहरूमा केही स्कुलहरूमा तोडफोड भयो। भोलि विद्यार्थी सेन्टर गएर फर्कनु पर्ने अवस्था आयो भने असाध्यै ठुलो क्षति हुन्छ।
भोलिको एक्जाम हुन्छ कि हुँदैन, के तपाईँलाई लाग्छ?
हुनु हुँदैन, हुन्छ कि हुँदैन त्यो त सम्बन्धित निकायले भन्नु, तर हाम्रो माग के भने हुनु हुँदैन। जसरी हिजो र आज घटना घटिया छ, यो घटनाक्रमले के बुझाउँछ भने प्रश्नपत्रहरू सबै आउँछ। भोलि सेन्टरमा गएर बच्चाहरू सेन्टरले चाहिँ फेरि ल आजको क्वेसन पनि आउट भएछ अब फर्क भन्ने अवस्था आयो भने चाहिँ असाध्यै अप्रिय घटना घट्छ।
अब के चाहनुहुन्छ तपाईँ?
यो इमिडिएटली आज बेलुकै यो पोजिटिभ निर्णय आउने र अर्को सेड्युल निकालेर चाँडोभन्दा चाँडो सम्पूर्ण परीक्षा गराउने।
जति पनि दबाब परिरहेको छ त्यसलाई तुरुन्त राज्य संयन्त्रले सम्बोधन गर्न आवश्यक छ र विशेष गरेर यसरी एकपछि अर्को प्रश्नपत्रहरू आउट भइरहेको जुन श्रृङ्खलाबद्ध घटनाले हामीलाई थप संवेदनशील के बनाएको छ भने योभन्दा पहिले सञ्चालित परीक्षा चाहिँ त्यो पनि त्यसको गोपनीयताको बारेमा पनि हामीलाई शङ्का उठाउने ठाउँ रहेको छ र अब पछिको परीक्षामा पनि त्यही स्थिति आएको छ। त्यसकारण हामी के भन्छौँ भने यो सम्पूर्ण विषयहरूलाई पुनर्मूल्याङ्कन गरेर बालबालिकालाई सम्बोधन हुने गरी, यथोचित सम्बोधन हुने गरी अर्को सेड्युल निकालेर अर्को परीक्षा तालिका तयार गरी अर्को परीक्षाको लिने व्यवस्था गरिनुपर्छ। त्यसो नहुँदा के हुन्छ भने बालबालिकालाई आफूलाई न्याय भएको मान्दैन, आफूले न्याय आफूप्रति अन्याय भएको सम्झिनुहुन्छ र त्यो स्थितिबाट बाहिर आउनको लागि हाम्रो अनुरोध राज्य संयन्त्रलाई, राज्य सरकारलाई सबैभन्दा पहिला त देशको 70,000 भन्दा बढी बालबालिकालाई प्रताडित गर्ने अधिकार कसैलाई छैन, तर त्यस्तो प्रताडित गर्ने दुष्कर्म जोबाट भयो त्यसलाई त्यस सम्बन्धमा चाहिँ निष्पक्ष छानबिन गरी त्यसलाई कटघरामा उभ्याउने काम पनि गर्नुपर्छ पहिलो एक नम्बर। किनभने न्याय पाएको अनुभूति हाम्रो 70,000 बालबालिकाले गर्नुपर्छ। त्यसपछि मात्रै 70,000 बालबालिकाले हो हामीलाई न्याय भयो, कहिले कतैबाट चाहिँ दुष्कर्म भएको त्यो पापीले सजाय पायो भन्ने कुरा आइसकेपछि अब उहाँहरूको भविष्यको सुनिश्चितताको लागि अर्को परीक्षाको कार्यक्रमहरू अगाडि लैजानुपर्छ।
अध्यक्ष, हामी सबै चाहिँ प्रिन्सिपलहरू होइन, अभिभावकहरू सबैलाई जुन खालको चिन्ता भएको छ त्यसको निवारण पनि तुरुन्तै सूचना, सार्वजनिक सूचना प्रकाशित हुनु पर्यो। अब अर्को मुख्य विषय भनेको विद्यार्थीहरू अब भोलि परीक्षामा जाँदाखेरि जुन अन्यलता बोकेका छन् त्यो चिजलाई एकातिर छेकिदिनु पर्यो। अब अर्को चाहिँ अहिले अब यो प्रश्नपत्रहरू लिक आउट चाहिँ यहाँ चाहिँ फ्ल्यास आउट भएर अन्त पनि भएको हो कि होइन, होइन अन्त चाहिँ प्रश्नपत्र लिक भयो अनि विद्यार्थीहरूले त्यही अनुसारको मार्क्स प्राप्त गर्लान्। अब यता चाहिँ परीक्षा रिइक्जाम त पक्कै होला, त्यो रिइक्जाममा विद्यार्थीहरूलाई मार पर्नु भएन। समग्रमा देशैभरका विद्यार्थीहरूलाई एकै प्रकारको न्याय मिल्न पर्यो। हाम्रो जिस विषयवस्तु चाहिँ यिनै हुन्। अरू केही बाँकी छुटेका विषयवस्तुहरू एनक्याप्सनका केन्द्रीय अध्यक्षज्यूले पनि राख्नुहुनेछ। हामीले प्रेस विज्ञप्ति साथीहरूलाई जारी गर्नेछौँ। र यो समग्रमा अहिले हामीले प्याप्सन एनक्याप्सनले देखाएको चासो भनेको प्रश्न उठ्न सक्ला, अहिले अब सामुदायिक विद्यालयका सरहरू यसो गर्नुभएको छैन। वास्तवमा हाम्रो चाहिँ अभिभावक समग्र यो फेरि हाम्रा विद्यालयमा पढ्ने विद्यार्थीको मात्रै सवाल होइन। आज यहाँ करिब 74,000 विद्यार्थीहरू दुई नम्बर पढेर सहभागी भइरहेछन्, झन्डै 5 लाख विद्यार्थी देशभरि सहभागी भएका छन्। ती सबै विद्यार्थीहरूप्रतिको हाम्रो चासो हो। यसलाई त्यसै गरी बुझिदिनु हुने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र केही विषयवस्तुहरू भए अध्यक्षज्यूले राखिदिनु।
धन्यवाद सर। यसपछि हाम्रो अभिभावक तर्फबाट चाहिँ म अशोकज्यूलाई चाहिँ क्वेसन आयो भने जस्तै केएसपीको हामी दुईजनालाई आज त्यो थियो हाम्रो केन्द्रीय महासचिव कुमार घिमिरेज्यू र त्यसपछि यसपछि हामी अनुरोध गर्न चाहन्छौँ एनक्याप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा सरज्यूलाई।
धन्यवाद। कार्यक्रमका सभापतिद्वय,
ऋतुराज सापकोटा,
नेसनल प्याप्सन, प्याप्सन, मधेस प्याप्सनका सहकर्मी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, यो आज असाध्यै गम्भीर घडीमा हामी जम्मा भएका छौँ र यहाँहरूलाई हामीले असाध्यै छोटो समय दिएर यहाँ निम्ता गरेका छौँ। केही संवेदनशील विषयहरूको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ र हाम्रा प्याप्सनका महासचिवले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। मैले थोरै कुरा जोड्न मात्रै के चाहेँ भने नीतिगत रूपमा स्पष्ट भइएन भने सबै कुरा लथालिङ्ग हुन्छ, सबै कुरा बिग्रिन्छ। नीतिगत स्पष्टता कहाँदेखि भएन, कहाँदेखि छुट्यो हेर्नुहोस्। जब नयाँ शिक्षामा आएको संवैधानिक व्यवस्था अनुसार शिक्षामा आएको परिवर्तनसँगै 1 8 र 9 12 भइसकेपछि 8 कक्षासम्म आधारभूत भयो, 9 10 11 12 माध्यमिक शिक्षा भइसकेपछि हाम्रो मात्रै त्यस्तो देश होला जहाँ चाहिँ दुईटा कन्ट्रोलर हुनुहुन्छ, 12 को अलग्गै 10 को अलग्गै। हामीले माध्यमिक शिक्षामा दुईटा नियन्त्रक राख्नुपर्ने कुरा नै बुझेन, नीतिगत स्पष्टता छैन। किन दुईवटा माध्यमिक शिक्षा भन्ने, माध्यमिक तह भन्ने, माध्यमिक तहमा दुईटा कन्ट्रोलर किन चाहियो? त दुईटा कन्ट्रोलरको जबरजस्ती समायोजन गरिएको छ, त्यहीँबाट त्रुटि सुरु भएको छ। आज राष्ट्रिय परीक्षा बोर्डले अहिले भइरहेको विकृतिको बारेमा, अहिले भइरहेको जति पनि अप्ठ्यारा विषयहरूको बारेमा उसले जिम्मेवारी नलिरहेको हामीले सुनिरहेका छौँ। मात्र 10 कक्षाको लागि मात्र 25 जनाको दरबन्दी खटाएर 25 जनाको अस्थायी दरबन्दी क्रिएट गरेर जुन समग्र देशभरिको 10 कक्षाको परीक्षा सञ्चालन गरिएको छ, त्यसप्रति नै हाम्रो विमति हो। सैद्धान्तिक हिसाब, सैद्धान्तिक रूपमा हामी त्यो प्रति विमति राख्छौँ। र अर्को कुरा, अब सरकारले, राज्य संयन्त्रले कक्षा 10 को परीक्षाको औचित्य पुष्टि गर्नपर्छ, होइन भने यसै गरी कक्षा 10 को परीक्षा लिने हो भने कक्षा 10 को परीक्षा लिनुको केही अर्थ छैन। कक्षा 8 क्लाससम्म 8
हुनुपर्छ। यो क्षेत्र विशेषले, व्यक्ति विशेषले गर्ने भन्दा नि सरकारको सिस्टम विशेषले भएको छ। र जो दोषी देखिनुहुन्छ भोलि उहाँहरूलाई हदैसम्मको, अब यो कारबाहीको त अब कानुनी कुरा होला, तर हदैसम्मको कारबाही होस् भन्ने विषयवस्तु हामी मजासँगले साथीहरूको बिचमा राख्न सक्छौँ, सञ्चारकर्मीको बिचमा। र जो साथीहरू आन्दोलित भएर आन्दोलन गरिराख्नु भएको छ, विद्यार्थी सङ्गठनका मित्रहरू, उहाँहरूले देखाउनु भएको चासोप्रति हाम्रो समर्थन छ। तर हामीले आन्दोलन गरिरहँदाखेरि अलिकति संयमित भएर विषयवस्तुको गहिराइमा पुगेर उदण्डता बेगरको आन्दोलन गरौँ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, उहाँहरूले गर्ने सही आन्दोलनमा चाहिँ हामी पनि साथी छौँ, साथ दिन्छौँ। तर गलत प्रकारको आन्दोलन नगरियोस्, भड्काउमा नआइयोस्, होइन। हामीले मुख्य विषयवस्तु चाहिँ यही राख्छौँ। र अब भोलिको परीक्षा के हुने यो विषय गम्भीर छ, होइन। भोलिको के हुने अनि योभन्दा अगाडि भएका चाहिँ सबै लिक भएका हुन् कि होइन? के सङ्केत देखिन्छ भने भट्टाभट्टी लिक भइरहँदाखेरि भोलिको पनि लिक होला, पर्सिको पनि लिक होला, सबै लिक भएको होला। त्यसो भएको हुनाले हुन त मन्त्रालयमा बसिरहेको छ, शिक्षा परीक्षा नियन्त्रण कार्यालयमा बसेको छ भन्ने मलाई सूचना आएको छ। हामीले केन्द्रीय लेभलमा पनि कुरा गर्न साथीहरूलाई त्यहाँ बार बार पठाएका छौँ, प्रेस विज्ञप्ति जारी गर्छौँ।